नमस्ते, भागवत कृषि तथा पशुपालन फार्मको यो कुखुराको भिडियो लिएर आएको छु म। यहाँहरूलाई स्वागत छ। मैले आज यहाँहरूलाई कुखुराको बसाइ व्यवस्थापन सम्बन्धी भिडियो लिएर आएको छु। यो कुखुरा सामान्यतया भुइँमा नबस्ने हुँदा यसलाई यो यसरी संरचना तयार गरिएको छ। यसमा यिनीहरू यसरी बस्छन्। यसको दुईतर्फ नै यसरी पानी पिउने तथा दानाको व्यवस्था गरिएको छ। ससाना चल्लाहरू पनि यहाँ दाना खाइरहेका छन्। दाना हामीले स्थानीय सामग्रीहरूबाटै लोकल दाना तयार गरेर कुखुराहरूलाई दिने गरेका छौँ। यो दानाले यिनीहरूको स्वास्थ्यलाई राम्रो गर्नुको साथसाथै लोकल कुखुराको मौलिक स्वादलाई समेत कायम राख्छ। यो कुखुराको लागि जुन टाँड हो यो यहाँहरू देख्न सक्नुहुन्छ। यो कुखुराहरू ब्रिडिङको लागि समेत रैथाने स्थानीय जातिका कुखुराहरू यिनीहरू प्यारेन्टको रूपमा र मूल बिउको रूपमा यहाँ छन्, जुन मैले यहाँलाई देखाइरहेको छु। यो लोकल कुखुराहरूको बसाइ व्यवस्थापन गर्दाखेरि महत्त्वपूर्ण ध्यान दिनुपर्ने विषय भनेको यिनीहरूको रहने स्थान अथवा यिनीहरू बस्ने ठाउँको चयन हो। यिनीहरूलाई सोतरको पनि आवश्यकतै पर्दैन। जुन यहाँ म यहाँहरूलाई देखाउन चाहन्छु, यहाँ केही पनि सोतर छैन, दैनिक खोर सफा हुन्छ, केही पनि सोतर राखिएको छैन। किनभने यिनीहरू को सोतर ढिलोसम्म रहँदाखेरि उल्टो विभिन्न रोग सङ्क्रमण देखा पर्ने हुन्छ। र यो अघि मैले यो उताको यो टाँडको दुईतिरको प्रणाली देखाइरहेको छु। अघि उताको देखाएँ मैले, अहिले अर्कोतर्फको देखाइरहेको छु। यहाँ लोकल तथा कडकनाथ कुखुराहरू चारो पानी खाइरहेका छन्। अहिले बिहानको 5, 5:30 बजेको छ। यो डोकोहरू भनेको यिनीहरूको अन्डा पार्नको लागि राखिएको हो। अब यो रातिमा यिनीहरू गएर बसेपछि अन्डा बिग्रिने समस्या हुन्छ भनेर डोकोमा बोराले ढाक्ने गरिन्छ। जुन अन्डा यसरी डोकाभित्र पार्छन् यिनीहरू। र अब यो राति ढोकेका बोराहरू अब हामीले यसरी निकाल्छौँ, जसले गर्दा यिनीहरू डोकामाथि गएर पनि बस्छन्। र मुख्यतः यो जुन खोरभित्रको संरचना यहाँहरूले देख्न सक्नुहुन्छ, एकदम उच्चा छ, एकदम उचाइ भएको खोर छ। उचाइ भएको खोरमा यो कुखुराहरू यसरी माथि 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 ट्रस बारमा यो काठमाथि यसरी माथिको यो फलामको ट्रसमाथि यिनीहरू बस्छन्। यसरी यो यहाँ देख्न सक्नुभएको छ, यहाँभित्र एउटा ड्रम पनि फालिदिएका छौँ हामीले, यिनीहरू खेलुन् भनेर। चल्लाहरू अथवा कुखुराहरू खेल्ने गर्छन् यसमा। र यता ससाना चल्लाहरूको क्षेत्र हो। साना चल्लाहरू एकदम थोरै मात्रै छन्। र यता टर्की पनि यही कोठामा राखिएको छ। पर देख्न सक्नुहुन्छ ससाना चल्लाहरू, ठुला कुखुराहरूले फुङ्ने समस्या हुन्छ भनेर हामीले यो चल्लाहरूलाई छुट्टै राखेको अवस्था हो। अब यो टर्कीहरू पनि यिनीहरू सँगसँगै राखिएको छ। यो त भयो यिनीहरूको बसाइ व्यवस्थापन। यिनीहरूको खानपिन व्यवस्थापन पनि देखिहाल्नुभयो। यसरी तयार गरेको छ। हेर्न सक्नुहुन्छ कस्तो अत्यन्तै रमाइलोसँग यिनीहरू खेलिरहेछन् यो बिहानीको समयमा। म यिनीहरूलाई चारो पानी दिनको लागि अहिले खोरमै छु। चारो दिइसकेँ, चारो खाइरहेका छन्, खेल्दैछन्, रमाइलो गर्दैछन्। र अब यो पानी दिने तयारीमा छु। पानी पनि दिनमा कम्तीमा बिहानमा राख्ने, दिउँसोमा राख्ने र साँझमा कम्तीमा 3 पटक पानी चेन्ज गरिदियो भने यिनीहरू चाहिँ धेरै उफ्रिने, दौडिने, एकदम पखेटा फटफटाउने जात भएको हुनाले यिनीहरूले पानीमा फोहोर राख्छन्। त्यही भएर पानी दैनिक 3 पटक चाहिँ हामी चेन्ज गरिदिन्छौँ। यसरी पानी चेन्ज गरिदिइराख्यो भने पानीबाट हुने सङ्क्रमणबाट सजिलैसँग जोगाउन सकिन्छ। अब यो प्यारेन्टहरूको सङ्ख्या अत्यन्तै धेरै भइसकेको छ। अहिले पनि दैनिक राम्रो सङ्ख्यामा अन्डाहरू आइरहेछ। यो अन्डा यो गर्मीको सिजनमा माउले त्यति राम्रोसँग नपराल्ने र ह्याचरीको स्थापना नभइसकेको हुँदा अन्डा हामीले स्थानीय बजारमा बेच्ने पनि गरेका छौँ। जुन देख्न सक्नुहुन्छ यहाँहरूले कस्तो राम्रोसँग यिनीहरू एकदम खेल्दैछन्, खाँदैछन्, दौडिरहेछन्। यसरी कुखुराहरूको यो व्यवस्थापन गर्न सकिन्छ। खाने व्यवस्थापन र बसाइ व्यवस्थापन देख्न सक्नुहुन्छ। हजुरले देख्नुभएको छ एकदम सानोदेखि ठुलासम्म यही छन्, यताउता दौडिरहेछन्, एकदमै यिनीहरू मिलेर बसिरहेछन्। लडाइँ एकदमै कम हुन्छ। यो भालेहरू को मात्रै एक आपसमा लडाइँ पर्ने हो। कडकनाथ भालेहरू देखाइरहेको छु यहाँहरूलाई। यतिखेरसम्म समय दिएर यो भिडियो हेरिदिनु भयो। यो जानकारी, सामान्य जानकारी भिडियो यहाँहरूले हेरिदिनु भएकोमा हजुरहरूलाई एकदमै धन्यवाद प्रकट गर्छु। र यसरी यति अग्लो ठाउँमा भएको ढोकाहरूमा यसरी अन्डा पार्छन्। र समग्रमा यो खोरमा भित्र यो तखता अथवा टाँडको व्यवस्थापनले यसमा झन् सहजता ल्याउँछ भन्ने कुरा यहाँहरूमा राख्दै म यो जानकारीमूलक भिडियोबाट बिदा हुन्छु। कृपया यो भिडियो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सकारात्मक नकारात्मक या सकारात्मक प्रतिक्रियाको अपेक्षा गर्दछु। र यो युट्युब च्यानललाई सब्सक्राइब आफूले पनि गरिदिनु होला र साथीहरूलाई पनि भनिदिनु होला। म यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूमा लिएर आइरहने वादा गर्दछु। धन्यवाद।